भूपेन्द्रले भुन्टीलाई छोड्छु भनी अर्कै केटीसँग रात बिताइरहेका थिए र त्यही क्रममा भूपेन्द्रको दाजु र भूपेन्द्रको बुवाले भने भूपेन्द्रलाई राम्रोसँग सम्झाएर भुन्टीलाई फर्काएर लिएर आउनको लागि सरसल्लाह गरिसकेपछि आखिर भूपेन्द्रलाई भूपेन्द्रको दाजु भुवनले भने धेरै माया गर्थे। अस्ट्रेलिया बस्दा समेत आफ्नो भाइ भूपेन्द्रले राम्रोसँग व्यवहार गरोस् र कमाइ खाओस् भनी अनेक सुख दुःख गरेर पठाएको पैसा लगानी गर्न लगाए, तर भूपेन्द्रले भने केही बुझेन। अन्तिममा आएर भुन्टीलाई धोका दिन थालेका छन्। पहिला भने तिमी बिना म बाँच्न सक्दिनँ, तिमीलाई म धेरै माया गर्छु भनी फकाएर लिएर आएका थिए। एउटा सानो भुन्टीको गल्तीको कारण भूपेन्द्रले ठुलो इस्यु बनाएर भुन्टीलाई घरबाट समेत निकाल्ने अर्थात् आफूले अस्वीकार गरिरहेका हुन्छन् र तिम्रो दाइको नासो बोकेर मलाई तिम्रो नासो बोकेको छु र तिमीले मलाई यो पेटमा हुर्किरहेको बच्चा स्वीकार्नुपर्छ भन्दै मसँग आउँछेस् भनेर भूपेन्द्रले भुन्टीलाई भनिरहेका हुन्छन्। आखिर भुन्टीले भने आफ्नो श्रीमानलाई सम्झी, आफ्नो श्रीमानको मायालाई सम्झेर यति धेरै माया गरिरहेकी हुन्छन्, तर भूपेन्द्रले भने अनेक सोचिसकेका हुन्छन्। तिम्रो दाइको नासो बोकेर यसरी तिमी यो घरमा आएर मलाई फकाउन खोज्न अलिकति पनि लाज शरम लाग्दैन भन्दै भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई भनिरहेका हुन्छन्। अब तिमीलाई म स्वीकार गर्नेवाला छुइनँ, तिम्रो दाइको नासो तिम्रै दाइसँग लिएर जाऊ, उतै फर्केर जाऊ भनेर भनिरहेका हुन्छन्। आखिर भूपेन्द्रले किन यतिसम्म गिरेर सोच्न थालेका छन् त? एउटै अर्कै केटीको माया प्रेममा जालमा फसेर भूपेन्द्रले के आफ्नो श्रीमतीलाई नै बिर्सन थालेको हो त? र त्यही क्रममा भूपेन्द्रले भने आफ्नो श्रीमती भुन्टी र भुन्टीको फोटोहरू सबै भित्ताभरि टाँसेको फोटोहरू आफ्नो भाइले त्यो पनि टाँसिदिएका थिए भीमले, तर त्यो फोटोहरू समेत फालिदिँदै गर्दा आफ्नै भाइको खुट्टा टाङमुनि परिसकेपछि सोधिरहेका हुन्छन्, होइन भूपेन्द्र दाई, तपाईँले के गर्न खोज्नु भएको? यति राम्री यति सोझी भाउजूको फोटो तपाईँले फालेर ठुलो गल्ती गर्न लाग्नु भएको छ, तपाईँले के सोच्न थाल्नु भएको हो भन्दै दुईजना बीच कुरा भइरहेकै बेला आफ्नो भाइलाई भने भाइको कुरा नसुनिकन भाइलाई नै उल्टै थर्काइरहेकै बेला भूपेन्द्रको दाजु भुवन आइपुगेपछि भूपेन्द्रलाई राम्रोसँग सम्झाउन कोसिस गरिरहेका हुन्छन्, तर भूपेन्द्रले भने सुनिरहेको हुँदैन। त्यही क्रममा नसुनिसकेपछि भुवनले भने आफ्नो भाइ त हो, भाइलाई सम्झाउँदाखेरि नसुनेपछि भूपेन्द्रलाई एक थप्पड हानिरहेका हुन्छन्। मेरो कुरा नपत्याउने, तँलाई यति धेरै माया गरेको थिएँ, दाई सम्झेर दाईको कुरालाई पनि अलिकति पनि तैँले मध्यनजर गरेर सुन्ने समय र सुनेन छैन भन्दै थप्पड दिएका हुन्छन्।